अहिले सम्मान प्रदान भइरहेको छ, उहाँले ग्रहण गरिराख्नु भएको छ। टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू, यो दृश्य आफैमा अलौकिक छ, यो दृश्य आफैमा अनुपम छ। आज सारा विश्ववासी जागेको छ। हेर्नुहोस् त, यज्ञ आफैमा एउटा महत्त्वपूर्ण पावन विषय हो, किनकि यज्ञात भवति पर्जन्य भन्छ के, यज्ञले पानी पार्छ। हामी घाम लागेको पनि देखेका छौँ, एकैछिनमा पानी परिरहेको हुन्छ। उता गुरुदेवहरूले हवन गरिराख्नु भएको छ कैलाश डाँडोमा, भगवानको पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको माध्यमबाट अहिले विभिन्न जडीबुटीहरू, जौ, तिल लगायतका सामग्री शुद्ध गाईको घिउको माध्यमबाट ओम नमः शिवाय भन्दै उहाँहरूले जडीबुटीको त्यो चरुको माध्यमबाट हवन गरिराख्नु भएको छ, जहाँ 1 करोड 25 लाख भन्दा बढी मन्त्र उच्चारणसहित हवन हुन्छ। यस्तो पावन घडी अहिले विश्ववासीले हेरिरहेको छ। यत्रो महत्त्वपूर्ण कार्यक्रममा आँट्नु, साहस गर्नु, हिम्मत गर्नु सानै सुत्तिनो कुरा होइन आदरणीय महानुभावहरू। यो सारा विश्वलाई जोड्नका निम्ति मानव सेवा फाउन्डेसनले जुन हिम्मत राख्यो, जुन साहस राख्यो, हामी हृदयबाट मानव सेवा फाउन्डेसनलाई जोरदार तालीले सम्मान व्यक्त गर्दछौँ। जब तपाईँ कैलाश डाँडोमा हवन आदि कर्ममा तपाईँ सरिक बन्नुहुन्छ, पूज्य ब्राह्मण देवताहरूले मन्त्र उच्चारण गरेको परिदृश्य हेर्नुहुन्छ, स्वयं आफूले ल्याएका हवनका ती सामग्रीहरू तपाईहरूले पनि प्रदान गर्नुहुन्छ, सरिक बन्नुहुन्छ। त्यसपछि जब तपाईँ तल झर्नुहुन्छ, भुवनेश्वरी मन्दिरसँगै जोडिएको ठाउँमा विशिष्ट खालबाट हाम्रो आदरणीय पूज्य गुरुवरले कथा भनिराख्नु भएको छ भने भगवानको पार्थिव शिवलिङ्ग 1 करोड भन्दा माथि पार्थिव शिवलिङ्ग बेलपत्रको माध्यमबाट पूजन हुँदैछ। यो यस्तो कर्म जीवनमा पाइँदैन आदरणीय महानुभावहरू, जुन यसपालि यो समयमा यो अनुष्ठान हामीलाई मिलेको छ। यो सौभाग्यले भाग्यमानी थियौँ हामी। र सँगसँगै जब तपाईँ आउनुहुन्छ हंस मण्डपमा, यहाँ अति विशिष्ट विद्वान हाम्रा आदरणीय वाचक वाचिकाका मुखारबिन्दबाट हामी कथा श्रवण गर्न पाउँछौँ। अहिले त देवी माहरू वास्तवमा आमा, आमा भनेको आमै हो, मा भनेको मा नै हो। कहिले दुर्गा भएर जन्मन्छन् आमा, कहिले दुर्गा हुन्छन्, कहिले सरस्वती हुन्छन्, कहिले लक्ष्मी हुन्छन्, कहिले काली हुन पनि तयार छिन्। तिनै आमा जसले चाह्यो भने संसारलाई एक गराइदिन सक्छिन्। मातृशक्ति यतातर्फ बिहान राधिका दासी जो भागवत मञ्जरीको नामले विश्व प्रख्यात हुनुहुन्छ, चिनिनुहुन्छ, उहाँका श्रीमुखबाट शिवपुराण कथा हामी सुनिरहेका छौँ। र अब भने केही बेरमा नेपाल आमाकी छोरी जो नेपालमा जन्म भयो, जो वृन्दावनमा अध्ययन गरेर पढेर सारा विश्ववासीको मन जितेर आज देवी प्रतिभाका नामले विश्ववासीको बीचमा परिचित हुनुहुन्छ। लाखौँ भक्तहरूले उहाँलाई पछ्याउनुहुन्छ उहाँको कथा सुन्नका निम्ति। उहाँका मुखारबिन्दबाट हामी श्रीमद् भागवत कथा अब सुन्दैछौँ। त्यसैले यहाँहरूको धैर्यताको बाँध नटुटोस्, आफ्नै लागि ताली पिट्नुहोस् त भाग्यमानीहरूले। जय होस्। म विशेष विशेष आदरणीय महानुभावहरू, यो महत्त्वपूर्ण क्षणमा हामीले सम्मानलाई पनि सँगसँगै जोडिरहेका छौँ। कलाकारहरूको मुखारबिन्दबाट हामी कलात्मक अत्यन्त महत्त्वपूर्ण मधुर वाणी श्रवण गरेका छौँ। बिहान लीलामय झाँकी हाम्रा कलाकारहरूले प्रस्तुत गर्नुभयो कथाको माध्यम सँगसँगै कथामा जोडेर हरेक कर्म साँच्चै उदाहरणीय छ। जब तपाईँ माधवराज सुमार्गी भवन अगाडि पेरिफेरीमा पुग्नुहुन्छ, 108 श्रीमद् भागवत पाठ पारायण, त्यहाँ श्रद्धेय ब्राह्मण देवताले 108 श्रीमद् भागवत पाठ पारायण गरिराख्नु भएको छ। तपाईँ त्यहाँ गएर दर्शन गर्नुहुन्छ। र सँगै यतापट्टि तपाईँ आउनुभयो भने अति विशिष्ट विद्वान हाम्रो आदरणीय आचार्य निशान गुरुका मुखारबिन्दबाट हामी कथा श्रवण गर्छौँ। र राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूले त्यहाँ अत्यन्त सुमधुर वाणीका माध्यमबाट भजन प्रस्तुत गरिराख्नु भएको छ। हरेक ठाउँ पशुपति क्षेत्र कोटिमय, कोटि होममय बनेको छ। पशुपति क्षेत्र मात्र होइन, विश्व बनेको छ। त्यसैले श्री पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ केवल नेपालको शान्तिको लागि मात्र होइन, विश्वको कल्याणको निम्ति यो अनुष्ठान गरिएको हो। राष्ट्रदेव भगवान पशुपतिनाथको, आराध्यदेव भगवान पशुपतिनाथको, माता गुहेश्वरीको, एकमात्र हिन्दू राष्ट्र नेपालको, वैदिक सनातन हिन्दू राष्ट्र नेपालको हर हर महादेव। एकचोटि सबैले हात माथि लैजानुहोस् त, एकचोटि हात हेरौँ त। ल अब ताली पिट्नुहोस् त एकचोटि।
हर हर महादेव भन्नुहोस् त, अनि मजाले हाँस्नुहोस्। जो हाँस्छ ऊ स्वस्थ भएर बाँच्छ, जो हाँस्दैन ऊ बाँच्दैन। त्यसैले हरेक क्षण हाँस्न जान्नुपर्छ। हाँसोभन्दा ठुलो सम्पत्ति केही छ त? त्यसैले ओल्लो साथी हाँसेको छैन भने हाँस्नुहोस् न भन्नु है, मुसु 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 मुस्कुराएर कथा सुन्नुहोला। म सम्पूर्ण आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, यो जीवनको सबैभन्दा अनुपम क्षण हो। मैले आदरणीय माधव गुरुलाई देखिरहेको छु, अत्यन्त अति विशिष्ट विद्वान श्रद्धेय माधव गुरुलाई विशेष सम्मान छ, एउटा जोरदार सम्मान छ। हाम्रो आदरणीय केदार गुरु जो विद्वान, हरेक उहाँलाई शास्त्रको ज्ञान छ। म श्रद्धेय केदार गुरुलाई हृदयबाट सम्मान व्यक्त गर्दछु। र यसको सबै प्रबन्ध मञ्चीय कार्यक्रममा हाम्रो सर्लाहीबाट माताजी पाल्नु भएको छ, उहाँलाई विशेष सम्मान छ। मेरो प्रतिमा बहिनी हुनुहुन्छ, सबै बहिनीहरू, म सबैलाई एउटा जोरदार सम्मान, भाइ बहिनी सबैलाई एकचोटि जोरदार सम्मान व्यक्त गर्दा। यति उभिनुहुन्छ यहाँ पनि म देख्छु हाम्रा महाकाल को एउटा टिम छ कि यस्तो राम्रो टिम छ, यति राम्रो प्रबन्ध मिलाउनु भएको छ। महाकालको हाम्रो सेनालाई एकपल्ट जोरदार ताली सम्मान, युवाहरू शक्तिलाई जोरदार ताली सम्मान र सबैप्रति सम्मान छ। आदरणीय महानुभावहरू, हाम्रो यता सचिवालयमा हाम्रो बहिनी अस्मिता लगायत एकदमै खटिराख्नु भएको छ। यतातर्फ हाम्रो टङ्कमणि भट्टराईज्यूले हाम्रो विशेष सचिवालयमा उता जहाँ रसिद तपाईँहरूले काट्नुहुन्छ, दान गर्नुहुन्छ, त्यो ठाउँमा सहयोग गरिराख्नु भएको छ। यसै गरी यति बेला बलराम खत्री, मिन खत्री, गोमा खत्री लगायत सम्पूर्ण परिवारले सिन्धुपाल्चोक 10 चौताराबाट रु 5100 दान गर्नुभएको छ। ती नानी बाबु बस्ने, बाबा आमा बस्ने आश्रम निर्माणमा मैले दिएको केही न केही पैसाले इट्टा किन्ने त केही न केही पैसा त आउला, केही न केही इट्टा त आउला नि भनेर उहाँले दान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। उहाँलाई एकपल्ट जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। मैले राजेन्द्रजीलाई यहाँ देखिरहेको छु, एकपल्ट जोरदार ताली सम्मान खटिराख्नु भएको छ। सचिवालयबाट सम्मानपत्र कसरी ल्याउने, के गर्ने खटिराख्नु भएको छ, उहाँलाई सम्मान छ। र मेरो अनुज भाइ त्यहाँ मिडियामा विशेष भूमिका खेल्नु भएको छ। र सबै मित्रहरू, सबै यहाँ टिम, हाम्रो एसएस साउन्ड सिस्टमको टिम, मेरो अझ आवाज दाईको कतै घाँटी बस्छ कि अप्ठ्यारो पर्छ कि कहाँ के मिलाएर हुन्छ, कलाकारको कतै अप्ठ्यारो पर्छ कि पूर्णजी कहीँ कतै अप्ठ्यारो नपरोस् भनेर साउन्ड सिस्टममा बडो महत्त्वपूर्ण मिहिन रूपमा साथ दिने नेपालको एक मात्रै, हामीले 5 औँलामा गन्दाखेरि कसैको नाम पहिलो नम्बरमा आउँछ भने हाम्रो साउन्ड इन्जिनियर योगेशको आउँछ। एउटा जोरदार ताली सम्मान। म विशेष सम्मान व्यक्त गर्दछु, सबै महानुभावप्रति सम्मान छ। र हामी सबैको कार्यक्रम हो, यसलाई सफल गराउनुपर्छ। यहाँहरू बिहान आउँदाखेरि बिहानै आउनुहुन्छ, एकचोटि कैलाशमा जानुहोला, कैलाशमा गएर हवन कर्ममा सरिक बन्नुहोस्, किनकि यस्तो कोटि होम अब भविष्यमा कसले गर्न सक्ला या नसक्ला भन्न सकिँदैन। यत्रो अनुष्ठानमा तपाईँहरू केही न केही ल्याएका सामग्रीहरू हवन आदि कर्ममा जोड्नुहोला। त्यसपछि पार्थिव शिवलिङ्गको दर्शन गर्नुहोला, आफू स्वयंले पनि बेलपत्र चढाउन सक्नुहुन्छ। र सँगै तपाईँ यता 108 श्रीमद् भागवत चलिरहेको छ। 108 श्रीमद् भागवत ब्राह्मण देवताले अत्यन्त विधिसङ्गत ढङ्गबाट वाचन गरिराख्नु भएको छ, त्यहाँको दिव्य दर्शन गर्नुहोस्। र सँगै यहाँ आएर मजाले आनन्दले समयमा आएर कथा श्रवण गर्नुहोला। श्रावण महिनाभरि, साउन महिनाभरि म अब कोटि होमसँग जोडिएँ, कोटि होम बाहेक अरू कल्पना गर्न सक्दिनँ, मैले समय दिएँ भनेर सङ्कल्प गर्नुहोला। हर हर महादेव, यही हो सङ्कल्प। वास्तवमा यहाँ पण्डालमा बस्ने भक्तले मात्र होइन, विश्वभरि हेर्ने आदरणीय महानुभावहरूले सङ्कल्प गर्नुहोला। यो विशेष यहाँहरूलाई आग्रह गर्दै फेरि पनि यो बिचमा आदरणीय महानुभावहरू हामी र हवन आदि विशेष यहाँहरूले हवन आदि कर्म र सधैँभरि त्यो विशिष्ट खालको हवन बिहान 8 बजेबाट आरम्भ हुन्छ र फेरि दिनमा फेरि 2 बजेबाट आरम्भ हुन्छ। त्यो सबै प्रबन्ध उहाँहरूले मिलाउनु भएको छ गुरुदेवहरूले, र भक्तको भावलाई बुझेर हामीले अगाडि बढिरहेका छौँ। आदरणीय महानुभावहरू, जहाँ जानुहुन्छ, जुन मञ्चमा जानुहुन्छ, कोटि होममय छ अहिलेको परिदृश्य। हरेक मञ्चमा ब्राह्मण देवताहरूले कथा गरिराख्नु भएको छ, अति विशिष्ट विद्वानहरूले। जहाँ गयो त्यहीँ हेर्नुहोस् त, यस्तो खालको समय, यस्तो खालको मौका अब जीवनमा आउँछ कि आउँदैन, याद गर्नुहोला, सम्झनुहोला। जति सम्पत्ति थुपारे पनि, जति सम्पत्ति कमाए पनि, मेरै हो छोरो, मेरै हो बुहारी, मेरै हो सन्तान भने पनि आखिर त्यसको भरोसा छैन। तपाईँ आफ्नो हो जो भगवानको भक्तिमा जोडिएर बाँच्नुहुन्छ। कलियुगको सबैभन्दा ठुलो शक्ति भनेको भक्ति मार्ग हो। भक्तिमा जोडिनुहोस्, तपाईँ आँट्नुहोस्, भगवानले पुर्याइदिनुहुन्छ। हे भगवान, मलाई अब केही चाहिँदैन, मलाई केही चाहिँदैन, मेरो इच्छा होइन प्रभु, तिम्रो इच्छा पुरा गर भनेर भगवानसँग सङ्कल्प गर्नुहोला। हर हर महादेव। यही भन्दै अब फेरि एउटा भजनमा हामी जोडिन्छौँ। आज मात्रै प्रमुख अतिथिको रूपमा हाम्रो सुदूरपश्चिम प्रदेशबाट माननीय प्रदेश प्रमुख नजिर मियाज्यू लगायत सुदूरपश्चिम प्रदेशकै प्रदेशसभा सदस्यज्यूहरूको केही बेरमै आगमन हुने सङ्केत मैले पाएको छु। मिलनजी, एकचोटि मिलनजीलाई जोरदार सम्मान, उहाँलाई एकपल्ट जोरदार सम्मान। अत्यन्त क्रियाशील युवा व्यक्तित्व, जोरदार तालीले सम्मान छ र केही बेरपछि उहाँको आगमन हुनेछ मैले जानकारी पाए अनुसार। र अब पूज्य माताजीको अब आगमन हुँदैछ र अब भने एउटा भजन यहाँहरूको बिचमा हामी प्रस्तुत गर्दैछौँ। जय श्री राधे श्याम।
बोले पशुपतिनाथ भगवानको। एउटा कोटिहोमको लागि नयाँ भजन यहाँलाई शब्द चलेको गीतमा म गाउँछु, नयाँ शब्द लेखेको छु, यहाँले सुन्नु। हरिओम। मोनिटर अलिकति बढाउनु। पशुपतिमा हजुर कोटिहोम लाग्या छ, आध्यात्मिकता हजुर घर घरमा जाग्या छ, बेलपत्र झुल्न त झुल्या छ रुखै रुखमा, शिवजीको नाम जप्छु जप्न त कोटिहोमैमा, शिवजीको नाम जप्छु जप्न त कोटिहोमैमा। सबैले तालीले साथ दिनुहोला। सबैले प्रेमले। साउन महिना हजुर बोल बम बोल बम, साउन महिना हजुर बोल बम बोल बम, कोटिहोममा हजुर नाचौँ न छमाछम, कोटिहोममा हजुर नाचौँ न छमाछम, बेलपत्र झुल्या छ झुल्न त रुखै रुखमा, शिवजीको नाम जप्छु जप्न त कोटिहोमैमा, शिवजीको नाम जप्छु जप्न त कोटिहोमैमा। श्री राधे। सबैले प्रेमले ताली बजाउँदै नाचौँ। धर्म संस्कार हजुर जगेर्ना गर्नलाई, धर्म संस्कार हजुर जगेर्ना गर्नलाई, हाम्रो माटो हजुर प्राणवायु भर्नलाई, हाम्रो माटो हजुर प्राणवायु भर्नलाई, बेलपत्र झुल्या छ झुल्न त रुखै रुखमा, जप्न त कोटी होमैमा। जय शम्भो। आहा। देश विदेशका हजुर विद्वान आउनेछन्, देश विदेशका हजुर विद्वान आउनेछन्, कोटी होमा हजुर आशीर्वाद दिनेछन्, कोटी होमा हजुर आशीर्वाद दिनेछन्। जिन्दगी चल्न त चल्या छ भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ भिरै भिरमा छ। शिवजीको नाम जप्छु जप्न त कोटी होमैमा, शिवजीको नाम जप्छु जप्न कोटी होमैमा, शिवजीको नाम जप्छु जप्न त कोटी होमैमा।
भगवानको नाम जति जपे पनि सकिँदैन, जति हामी श्वास लिन्छौँ त्यति नै भगवानको नाम जपौँ। धेरै भक्तजनले हामीले सचिवालय देखेनौँ भन्ने गुनासो गरिराख्नु भएको छ। मूल गेटबाट यहाँहरू छिर्ने बित्तिकै अगाडि बढ्ने क्रममा हाम्रो सचिवालय अगाडि रहेको छ र सचिवालयको टिमले यहाँहरूलाई सहयोग गर्छ, साथ दिन्छ। यहाँहरूको पितृको उद्धारका निम्ति, आयु आरोग्यताका निम्ति र परिवारमा सधैँभरि शान्ति छाओस् भन्ने हेतुका साथ यहाँहरूले सहयोग गरिराख्नु भएको छ। यहाँ तुलादानदेखि लिएर 84 पूजादेखि लिएर व्रतबन्ध आदि कर्मदेखि लिएर ग्रह शान्तिका कर्मदेखि लिएर अति विशिष्ट कर्महरू सम्पूर्ण कोटी होममा गरिन्छ। महारुद्राभिषेक हुन्छ यहाँ। मैले विशेष आदरणीय भक्तजनहरू, घरमा तपाईँले सामान्य नारायणको पूजा गर्नु पर्यो, पूजा कर्म गर्यो भने लाखौँ रुपियाँ खर्च गर्नुपर्छ। तर यो विशाल भगवान पशुपतिनाथको परम सानिध्यमा चलिरहेको कोटी होममा मैले एउटा न एउटा कर्म यहाँ गर्छु, एउटा न एउटा सङ्कल्प गर्छु भन्ने यहाँहरूको हृदयमा छ भने यस्तो क्षण फेरि फेरि जीवनमा हामी बाँचुन्जेलसम्म आउला या नआउला, त्यस अर्थमा पनि केही न केही सङ्कल्प आमाहरू 84 पुग्दै हुनुहुन्छ, बाबाहरू 84 पुग्दै हुनुहुन्छ भने र सँगै छोराहरूले मेरो बाबा आमाको तुलादान यहीँ गराउने हो यसपालि भन्ने मनमा हृदयमा त्यो भाव आएको छ पक्का पनि। यस्तो अवसर, यस्तो क्षण, यस्तो घडी हामीले सदुपयोग गर्नुपर्छ, जुन श्री पशुपति कोटी होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञमा हामीलाई प्राप्त हुँदैछ। म सबै सबै आदरणीय महानुभाव, टेलिभिजन हेर्ने आदरणीय सदस्य श्रद्धालु भक्तजनलाई पनि म आग्रह गर्दछु, टेलिभिजनको माध्यमबाट पनि हाम्रो त्यहाँ त्यो कर्म गरिदिनु होला। म आउन त सकिनँ होइन, त्यहाँ मेरो पूजन अथवा पितृ उद्धारको निम्ति केही न केही सहयोग मैले पठाएकी छु भनेर यहाँहरूले सङ्केत गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, नाम टिपाउनु। र सबै आदरणीय महानुभावलाई हामी आग्रह गर्दछौँ, यहाँहरू फोनको माध्यमबाट टेलिभिजन हेर्ने महानुभावले जोडिन सक्नुहुन्छ, जसले सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ। यो एउटा ऐतिहासिक अद्वितीय अनुष्ठान हो। यो केवल धर्मसँग मात्र जोडिएको छैन, सेवासँग पनि जोडिएको छ, मानव सेवासँग। विश्व कल्याणका खातिर मानव सेवाका लागि गरिएको अनुष्ठानलाई दिव्य, भव्य र अतुलनीय ढङ्गबाट सफल गराउने दायित्व अब हामीले लिनुपर्छ। म सबैप्रति सशत नमन र सम्मान व्यक्त गर्दछु। अब सद्य माताजीको आगमन हुँदैछ, जसले आफ्नो कलिले उमेरमा, सानै उमेरमा पूर्वेली सभ्यता, पूर्वेली वाङ्मय, हाम्रो पूर्वेली सभ्यतासँग जोडिएर हाम्रा चार वेद, 18 पुराण, उपनिषद लगायतका ग्रन्थहरूको अध्ययन गरेर र आफ्नो क्षमता, बौद्धिकता र सामर्थ्यका माध्यमबाट आज विश्ववासीका बीचमा छुट्टै खालको भाव पैदा गर्न सफल पूज्य देवी माता देवी प्रतिभाज्यूको अब आगमन हुन्छ। यहाँहरू सबैजना शान्त सौम्य भएर बसिदिनु होला। कतिपयलाई पूजा गर्ने हाम्रो आदरणीय केदार गुरु भन्दै हुनुहुन्छ। केदार गुरु सुन्नुभएको छ? केदार गुरु र पूजा गर्ने यहाँहरूलाई इच्छा लाग्यो, त्यस्ता खालका कर्ममा जोडिन मन लाग्यो भने हाम्रो दायाँ साइडमा त्यो व्यवस्थापन मिलाइएको छ, सम्पर्क राख्न सक्नुहुन्छ। यहाँहरूलाई विशेष म अनुरोध पनि गर्दछु। र ठाउँ ठाउँमा दान पेटिकाहरू पनि राखिएको छ। यहाँहरूको सानो सहयोग सक्नेले ठुलै गर्ने हो, नसक्नेले केही न केही गर्ने हो। दान रहरले गर्ने हो, तर दान करले गर्ने होइन। अनि दान ऋण खोजेर पनि गर्ने होइन, तर जीवनमा आफूले कमाएको 10% यस्तै पुण्य कर्ममा दान गर्नु भनेर शास्त्रमा लेखिएको छ। जय श्री राधे, हर हर महादेव, घर घर महादेव। म सम्पूर्ण आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, यो अत्यन्त पवित्र पावन भूमि भगवान आराध्य देव पशुपतिनाथ, जहाँ सास फेर्दा पनि एकपटक सास फेर्दा, एकपटक पाइला टेक्दा, एकपटक ओम नमः शिवायको मन्त्र उच्चारण गर्दा पनि गति मुक्तिको बाटो प्राप्ति हुन्छ, वैकुण्ठवास पुगिन्छ। यो हाम्रो शास्त्रले भन्छ, शास्त्र बोल्छ। र यहाँहरू जस्तै अहिले भाइले पानीको जार लिएर हिँडिराख्नु भएको छ, यहाँ त पानी दान पनि गर्न मिल्छ। त्यो उहाँले सङ्केत गर्नुभयो, एकचोटि जोरदार तालीसम्म जे पनि सहयोग गर्न मिल्छ भन्ने सङ्केत हो। जय हो। यो सबै भाव हरेकले हरेक गर्न सकिन्छ। ब्राह्मण देवतालाई एक दिन मैले प्रसाद खुवाउँछु, भोजन गराउँछु पितृको सम्झनामा भन्ने तपाईँको मनमा खड्किरहेछ, सचिवालयमा नाम टिप्नुहोला। मैले अब त्यहाँ विशाल तण्डुलाचल बनिरहेको छ, त्यो विशाल तण्डुलाचलमा मेरै हातबाट मैले चामल खनाउँछु भन्ने तपाईँ आयु आरोग्यता परिवारमा छाओस् भन्ने भाव यहाँको हृदयमा छ। र सँगसँगै कलश एक जोडी दुई जोडी मैले कलश लिएर जान्छु, किनकि वैदिक मन्त्रद्वारा उच्चारण गरिएको मन्त्रसहित विभिन्न तीर्थहरूको जल त्यो कलशमा राखिएको छ, जसको जललाई ल्याएर घरमा अभिषेक गरियो भने त्यस्ता दुष्टात्माहरू प्रवेश गर्दैनन्, परिवारमा आयु आरोग्यता बढ्छ र सँगै आनन्दले जीवन बाँच्ने वातावरण सिर्जना हुन्छ। त्यसैले पनि यहाँलाई म विशेष अनुरोध गर्दछु। र एकैछिन आदरणीय महानुभावहरू, हाम्रा अन्तर्राष्ट्रिय कलाकारहरू जो दिव्य भूमि छिमेकी मुलुक हामीसँगै कला संस्कृति धेरै हामीसँग मिल्छ, धेरै भाव मिल्छ, भावनात्मक सम्बन्ध छ जोसँग, उहाँले एकैछिन हाम्रो साउन्ड सिस्टमसँग आफ्ना वाद्यवादनका सामग्रीहरू उहाँले मिलाउनुहुन्छ। मिलाइसकेपछि हामी यहाँको मञ्चीय कार्यक्रमलाई विधिसङ्गत ढङ्गबाट अगाडि लैजानेछौँ। हर हर महादेव। अब त छोड्नै भएन कि हर हर महादेव भन्न। हर हर महादेव, घर घर महादेव, प्रत्येक घरमा महादेव, प्रत्येक मुखमा हर हर महादेव है। हर हर महादेव, घर घर महादेव। एकचोटि सबैले भनौँ त जय बागमती माता भनौँ सबैले, जय बागमती माता, जय बागमती माता, जय बागमती आम्मा।
श्री राधे, जय श्री राधे।
एकैछिन धैर्य गर्नु है। अहिले हामी वाद्यवादनका सामग्री मिलाउँदैछौँ र प्रत्यक्ष प्रसारणमा पनि सँगै छौँ। आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन विश्वभरिबाट हामीलाई हेरिराख्नु भएको छ। मानव सेवा फाउन्डेसनको आयोजनामा सञ्चालित बृहत्तर पशुपति कोटी होममा हामी छौँ र कामना बहिनी छिटोभन्दा छिटो सम्मान ल्याउनु होला।
तबलाको बेसको भोल्युम बढाउनु। बेन्जो।
एकपटक जोरदार ताली सम्मान हाम्रा कलाकर्मीहरू जसले कलाको माध्यमबाट सबैलाई मन्त्रमुग्ध पार्नुहुन्छ। अब यहाँहरू सबैजना एकचोटि नाच्नको लागि उठ्नुहोला। गजबको भजनमा हामी नाच्नेछौँ। नाचिसकेपछि हामी सबैको आस्थाकी धरोहर परम पूज्य देवी माको मुखारबिन्दबाट कथा श्रवण गर्नेछौँ। यहाँहरू सबैजना एकचोटि उठ्नुहोला र भजनको निम्ति म कलाकार मित्रलाई अनुरोध गर्दछु। जोरदार तालीले सम्मान। यो बीचमा तारादेवी थापा इलामबाट सूर्योदय नगरपालिकाबाट रु 5100 प्रदान गर्नुभएको छ। म तारादेवी थापाज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि मञ्चमा आग्रह गर्दछु। एउटा भजनको निम्ति म कलाकार मित्रलाई अनुरोध गर्दछु। विशेष भजन भक्तहरूलाई नचाउने गरी यहाँहरू सबै गजबले नाच्नुहुन्छ। जो नाच्यो ऊ बाँच्यो। जय हो।
सबैजना नाचेर रमाइलो गर्नु होला। हरि ओम। सम्झेर हरिलाई राम नाम जपेर सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। जय हो! सबैजना नाचौँ है, रमाइलो गरौँ। मथुरा जाने गोपिनीको दही चोरेर खाने, मथुरा जाने गोपिनीको दही चोरेर खाने, 1600 गोपिनीलाई वंशीले भुलाउने, 1600 गोपिनीलाई वंशीले भुलाउने। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, सारा संसार खोजिसके कृष्ण कहाँ छन्, सारा संसार खोजिसके कृष्ण कहाँ छन्। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, ए जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, अब हाम्रो प्रतीक्षाको घडी सकिसकेको छ। परम पूज्य प्रातस्मरणीय परम वन्दनीय नेपाल आमाकी छोरी अन्तर्राष्ट्रिय कथावाचक देवी प्रतिभाजी को अब आगमन करिब करिब भइसके।
संसार झुटो छ, संसार झुटो छ, शिव नाम सत्य छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ।
रहन्छौँ, सबैजना उठेर आरती गर्छौँ। र सबैलाई म जानकारी के गराउन चाहन्छु भने हजुरहरूले साह्रै प्रेम गर्नु भएको छ। हजुरहरू आउँदा आउँदै अलि ढिलो भयो, माताजीको प्रवचन धेरै सुन्न पाइएन भनेर धेरै गुनासो आएको कारणले गर्दा भोलिदेखि हामीले 8 बजेदेखि 1 बजेसम्मको कार्यक्रमलाई 9 बजेदेखि 2 बजेसम्म सारेका छौँ है। हजुरहरूले धेरै कथा अलि सुन्न पाइएन भन्नुभएको कारणले 9 बजेदेखि 2 बजेसम्म बिहान हवनको कार्यलाई हजुरहरूले व्यस्तता भएको कारण कथामा आउन पाउनु भएको छैन, मलाई थाहा छ। हजुरहरूको हृदयलाई महसुस गर्दै भोलिदेखि 9 बजेदेखि 2 बजेसम्म कार्यक्रम रहने र शिवकथा सुन्न सबैजना पाल्नुहोला भनेर हजुरलाई हार्दिक निमन्त्रणा गर्दै आउनु सब हामी दिव्य आरतीमा सरिक रहौँ। हर हर महादेव।
ओ हेलो हेलो। ॐ चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत इदगुंअविः प्रजननं वे अस्तु दश वीरगुं सर्वगणं शस्तये आत्मशनि प्रजा शनि पशु शनि लोकसन्य भयशनिः अग्नेः प्रजां बहुलं मे करोतन्नं पयो रेतो अस्मासु धत्त।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको चीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थलियामा कपूर र बाती, कञ्चन थलियामा कपूर र बाती, पारी सब ढिक माथि भाँती, पारी सब ढिक भाँति भाँति, फूल चढाऊ पाउमा हरिको, फूल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको चीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
जय श्री कृष्ण,
श्री राधे
जय श्री राधे।
जय जय हो। सबैले ताली बजाएर श्री राधे।
मनमा हरिकै मूर्ति सजाऊ, मनमा हरिकै मूर्ति सजाऊ, सबमा हरि छन् भाव लगाऊ, सबमा हरि छन् भाव लगाऊ, हृदय लगाऊ पाउमा हरिको, हृदय लगाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बजैया को मिली जुली गाओ आरती हरि को, मिली जुली गाओ आरती हरि को, मिली जुली गाओ आरती हरि को, मिली जुली गाओ आरती हरि को।
शीतलीकरणं पुष्पैर्देवताभिवन्दनं हस्ताभ्याम् आत्माभिवन्दनं मन्त्रपुष्पाञ्जलिः। विश्वं दर्पणदृश्यमाननगरी तुल्यं निजान्तर्गतं पश्यन्नात्मनि मायया बहिरिभो भूतं यथा निद्रया। यः साक्षात् कुरुते प्रबोधसमये स्वात्मानमेवाद्वयं तस्मै श्रीशिवमूर्तये नमः। इदं श्रीदक्षिणामूर्तये। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण शिवशंकर। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी क्षम्यतां जगदीश्वरः। शांगाभ्यां सपरिवाराभ्यां सायुधाजाभ्यां स्वस्तिकाभ्यां श्री शाम्ब सदाशिवाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। मंत्रपुष्पांजलिर्समर्पयामः। बोलिए बोले शंकर भगवान को, माता पार्वती मैया को, यज्ञनारायण भगवान को, यज्ञनारायण भगवान को, आज को आनंद को, पूज्य व्यास जी महाराज को नमः। पार्वती पते हर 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 महादेव शंभो।
ल अब सबैजना बसौँ आफ्नो आफ्नो ठाउँमा। अब केही समयमै हाम्रो बीचमा अन्तर्राष्ट्रिय कथावाचिका परम पूज्य परम वन्दनीय श्रद्धेय देवी प्रतिभा माताजीको आगमन हुनेछ र हामी श्रीमद् भागवत कथामा अवगाहन गर्नेछौँ। हेर्नुहोस् त, हामी कति भाग्यमानी, पशुपतिनाथ भगवानको श्री चरणमा रहेर बागमती गङ्गा मैया रानीको ममतामय काखमा बसेर हामीले शिव महापुराण प्रातःकालीन समयमा, दिवाकालीन हुँदै र सन्ध्याकालीन सत्रमा श्रीमद् भागवत कथा, त्यो पनि देवीज्यूहरूको मुखारवृन्दबाट श्रवण गर्न पाउनु सबभन्दा सुखद कुरा हो, सबभन्दा आनन्दित कुरा हो, यो हृदय पुलकित बनाउने कुरा हो र जन्म जन्मान्तरसम्म अनन्य पुण्य ग्रहणको यो फलको पुण्य ग्रहणको फलको फल प्राप्ति पश्चातको सफलता हो। तसर्थ यहाँहरू सबैजना यो ऐतिहासिक क्षणमा, ऐतिहासिक अवसरमा अगाडि बढिरहनु भएको छ र यहाँहरूलाई एउटा महत्त्वपूर्ण सूचना, यत्र तत्र सर्वत्र जुत्ता चप्पलहरू राखिएको छ भन्ने खबर आएको छ। त्यो जुत्ता चप्पलहरूलाई हामीले स्टलको व्यवस्थापन गरेका छौँ। स्टलमा यहाँहरूले व्यवस्थित तरिकाले राख्नुहोला। टोकन दिएको छ, टोकन लिएर हजुरहरूले आएर पलेटी कसेर मजाले दिव्य आसनमा विराजमान हुन सक्नुहुन्छ। म फटाफट आसन ग्रहणको सँगसँगै केही समयमा प्रारम्भ हुनेछ। हाम्रो खेमराज रेग्मी दाई आइसक्नु भएको छ दिवाकालीन कार्यक्रम सञ्चालनका निम्ति। म यो बीचमा फटाफट दानवीर दाताहरूको नाम वाचन गरिहाल्छु, त्यस पछाडि भने हामी अगाडिको कार्यक्रमलाई जोड्नेछौँ। यति बेला हाम्रो बीचमा शिवघाट नगर मोरङ सिराहाबाट ननु झा, हाम्रो डाक्टर साहबजीको ससुरा बुवा हुनुहुन्छ। ल ननु झा, धेरै धेरै सम्मान छ, धेरै ठाउँमा सेवा गर्नुभएको छ उहाँलाई। हाम्रो पण्डितजी खै कता जानुभयो? ल गुरु, उहाँलाई 5555 अर्पण गर्नुभएको छ। जोरदार तालीसहित सम्मान गर्ने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। धेरै धेरै सम्मान, धेरै धेरै आभार अर्पण गर्न चाहन्छौँ। यसै गरी हाम्रो बीचमा हुनुहुन्छ पीताम्बर नारायण श्रेष्ठ, देवमाया, त्यसै गरी गोपीलाल, मोतीलाल, ज्ञानी माया, हिमाल माया हुनुहुन्छ, उहाँ चाहिँ धुलीखेल नगरपालिका वडा नम्बर 7बाट 5115 अर्पण गर्नुभएको छ। धेरै धेरै सम्मान छ। सम्मान ग्रहण गर्नका लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कान्छी बिडारी हुनुहुन्छ, ज्येष्ठ नागरिक आदरणीय माताश्रीले रु 5005 अर्पण गर्नुभएको छ भवन निर्माणका निम्ति टोखा नगरपालिका वडा नम्बर 5बाट जोरदार तालीसहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र चन्द्रगिरी नगरपालिका वडा नम्बर 8बाट 19,751 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै सम्मान, धेरै धेरै आभार अर्पण गर्दछु। राम्रो भोलिन्टियर मिसहरू कृपया यहाँ आइदिनु होला, हाम्रो फाउन्डेसनका मिसहरू। यसै गरी हाम्रो बीचमा भोजपुर 4बाट स्वर्गीय नरबहादुर पाण्डेको सम्झनामा समाजसेवी धर्मप्रेमी दानवीरदाता पशुपति कोटिहोम ज्ञान महायज्ञमा पितृ उद्धारको कामना गर्दै सेवा अर्पण गर्नुभएको छ। 6000 रुपियाँ, नाम लेखिएको छैन, धेरै धेरै सम्मान छ। यसै गरी हाम्रो बीचमा ब्रह्मपुरी सेवा समाज अध्यक्ष राधिका थापाज्यूले रु 15,055 टोखा 8बाट जोरदार ताली बजाइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्, सकल पितृको उद्धार होस्, परिवारमा सुख शान्ति समृद्धि स्मृति र वैभवताको कामना यस यज्ञको पुण्य प्रतापले अझै भगवानसँग यहाँहरूसँग भगवानसँग प्रार्थना छ कि ताकि यो पवित्र कर्ममा चाहिँ मन लाग्दै अगाडि बढोस् र यहाँलाई सम्मानका निम्ति स्वागत छ। नरेश श्रेष्ठ, लक्ष्मी श्रेष्ठ, काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 14बाट 5005 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। भाइराम हुनुहुन्छ, त्यसै गरी रुम्पा देवी श्रेष्ठ परिवार, सबै परिवारले किर्तिपुर काठमाडौँबाट रु 5055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। त्यसै गरी भीष्म बहादुर खड्का हुनुहुन्छ, मान ध्वज खड्का, जोगमाया खड्का, खडक बहादुर खड्का, सान्नानी खड्का, त्यसै गरी सन्तोली खड्का, गोपीकृष्ण खड्का, जयराम खड्का लगायत खड्का परिवारले हामीलाई कागेश्वरी मनोहरा 1बाट रु 5555 अर्पण गर्नुभएको छ। यो ऐतिहासिक श्री पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको सर्वाङ्गीण विकासका निम्ति र मामाको घर अनाथालय र छोरीको घर ज्येष्ठ नागरिक आश्रमको भवन निर्माणका निम्ति सेवा अर्पण गर्नुभएको छ। यसै गरी कुमार थापा हुनुहुन्छ, परशुराम थापा, रम्बादेवी थापा, विष्णुकुमारी थापा, क्षेत्रबहादुर थापा, सन्जु कुमारी थापा, अमृता थापा, छोरी अनुष्का थापा, अभिषेक थापा, वडा नम्बर 3 चौतारा सिन्धुपाल्चोक बागमती प्रदेशबाट उहाँले सेवा अर्पण गर्नुभएको छ 5105 रुपियाँ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। एकपटक हात माथि उठाएर ताली बजाउनुहोस् न, बिर्सिनु भयो? ल है, मजाले ताली बजाउँ। जसले धेरै ताली बजाउँछ उसको आयु लामो हुन्छ। अब आयु लामो बनाउने कि छोटो बनाउने हजुरको हातमा छ। एकपटक हात माथि उठाएर जोरदार ताली बजाउनु होला। कति पनि यहाँहरूको उमङ्ग, जोस, यो जाँगर, यो उत्साह कति पनि नघटोस्, अझ वृद्धि हुँदै जाओस् भगवानसँग प्रार्थना गर्दै रामबहादुर श्रेष्ठ ललितपुर 14बाट रु 5055 अर्पण गर्नुभएको छ। उच्च सम्मानका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिबक्सिएला अनुरोध गर्न चाहन्छौँ। सञ्जिता सिंह हुनुहुन्छ, अत्यन्त आदरणीय दानवीर दाता काठमाडौँबाट उहाँले रु 5005 अर्पण गर्नुभएको छ। धेरै धेरै सम्मान छ। सम्मानपत्र ग्रहण गर्नका लागि मञ्चमा आइदिनुहोला। प्रमिला खड्का, राधाकृष्ण, दिननाथ गुरागाई, त्यसै गरी पद्म कुमारी गुरागाई, महेन्द्र बहादुर खड्का, मिलन मुकेश अनि नाति उहाँको लगायत सम्पूर्ण परिवारको तर्फबाट सर्लाही लालबन्दीबाट आज सर्लाहीबाट भक्तहरू पाल्नु भएको छ। विशेष स्वागत छ। उहाँहरूले 5055 अर्पण गर्नुभएको छ। उहाँको तर्फबाट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। टेकनारायण शाह हुनुहुन्छ, बाह्रदर्शी झापा जिल्ला गाउँपालिका वडा नम्बर 3बाट बाह्रदर्शीबाट 5555 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा बाबु काजी थापाज्यू हुनुहुन्छ, उहाँले 5105 अर्पण गर्नुभएको छ। हाम्रो मिस उहाँको छोरी यहीँ हुनुहुन्छ। मिसलाई म सम्मानका निम्ति मञ्चमा स्वागत गर्न चाहन्छु। बाबु काजी थापा। धेरै धेरै सम्मानका साथमा सम्मानपत्र हाम्रो पूज्य महाराज श्रीको हातबाट लिने भन्ने कुरा छ। हाम्रा कलाकारज्यूहरू भजन प्रस्तुतिका लागि तयारी अवस्थामा रहनु भएको खबर हामीलाई आइसकेको छ। 2 बजेसम्म कलाकारज्यूहरू बस्ने र त्यस पछाडि 2 बजेबाट अरू कलाकारहरू आउने भन्ने अनुसार आउनुहोस्। अहिलेका लागि भने हाम्रा सम्पूर्ण आदरणीय कलाकारहरूलाई विशेष सम्मानका साथमा, विशेष आभारका साथमा यो ऐतिहासिक क्षण, ऐतिहासिक शुभ अवसरमा हामी आजको कर्म प्रारम्भ गर्दैछौँ र अब यसपछिका सम्पूर्ण कार्यक्रमहरू हाम्रो आदरणीय दाइले प्रारम्भ गर्नुहुनेछ। पनौती 2 कुसादेवी स्थित हिमालयन डेरी प्रणालीका सञ्चालक आदरणीय व्यक्तित्व श्री रविन्द्र हुमागाईज्यूले हिजो उहाँले बुबाको स्वर्गीय बुबा स्वर्गीय बुबाको पुण्यतिथिको अवसर पारेर रविन्द्र हुरागाईज्यूले हिजो, अलि स्पष्ट लेखिदिनु होला, पुण्यतिथिको अवसर पारेर 600 लिटर दुध, 80 लिटर दही, त्यसै गरी 54.6 केजी पनिर सहयोग गर्नुभएको थियो। जोरदार ताली बजाइदिनु। यो के हो? 54.6 मेरा ल राधाकृष्ण भगवानको हो। सुरज गुरु हजुरलाई थाहा हुन्छ यस्तो कुरा हो र? ल धेरै धेरै सम्मान छ। जय होस् भक्तवत्सल भगवानको। ब्राह्मण भोजनका निम्ति थुप्रै भक्तहरूले सेवा अर्पण गरिरहनु भएको छ। यसै गरी हाम्रो बीचमा थुप्रै आमा समूहबाट आज शुभ गर्जन महिला समूहबाट 115 जना दिदीबहिनीहरू आउनु भएको छ। अम्बिका देवी चरण कृषक समूहका अध्यक्षज्यूलाई पनि विशेष सम्मान छ र सबैलाई विशेष सम्मान व्यक्त गर्दै आउनुहोस्। अब भने यसपछिका सम्पूर्ण कार्यक्रमहरूलाई विधिसङ्ग ढङ्गबाट प्रारम्भ गरिदिनका निम्ति मेरो अत्यन्त आदरणीय व्यक्तित्व आदरणीय दाई, जसले आध्यात्मिक क्षेत्रमा सारा जीवन समर्पित गरेर पूर्व मेचीदेखि पश्चिम महाकाली यो हरेक स्थानमा जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ धार्मिक जागरणको हिसाबले उहाँका उद्बोधनहरूले त्यति महत्त्वपूर्ण राख्छ। हरेक जनको हरेक मनको हृदयमा बस्न सफल, साँच्चीकै धार्मिक क्षेत्रमा मात्रै होइन, सांस्कृतिक र धार्मिक र यो देशको उद्घोषण कलाको क्षेत्रमा आफ्नो छुट्टै छाप र प्रभाव छोड्न सफल अत्यन्त आदरणीय व्यक्तित्व, मेरो आदरणीय व्यक्तित्व। जय हो माताजी आउनुभयो, पाइएन नि। ल भोलि अब जय हो सर्लाहीबाट ल दान गर्नुभयो नि, ल मजाले आनन्दले हृदय खुलाएर दान गर्ने आमा यस्तो बेला बार बार आउँदैन। धेरै धेरै सम्मान छ नि त मेरी आमालाई विशेष सम्मान छ। सकिन्छ अभिभावक बन्ने आमा मरेर लैजानु केही पनि छैन, तर जति सकिन्छ ल आमालाई आगामी दिनमा सेवा अझै खुलाएर हो, मलाई थाहा छ नि। देवघाटमा जाने, बर्दिवास जाने, ललितपुर जाने आश्रममा, मामाको घर अनाथ आश्रम जाने, भक्तपुर छोरीको घर ज्येष्ठ नागरिक आश्रम जाने, महाराजजीले आश्रम चलाउनु भएको छ। जति सकिन्छ हृदय खुलाएर सेवा गर्ने। आमाका नाममा जोरदार ताली बजाइदिनु होला। यस्ता यस्ता करिब 1000 जना आमा निक्लिनु भयो भने आश्रम बन्यो दाइ, होइन? एकदमै धेरै धेरै नमन छ आमालाई, हृदयबाट हार्दिक सम्मान छ। ठाकुरजीको कृपाले अझै सधैँ हात माथि बनाएर जिउनु पुगोस्। मैले यहाँहरूलाई भनिरहेको छु, माग्ने हातहरूभन्दा दिने हातहरू महान हुन्छन्। अरे आज हजुरहरूलाई आश्रमले मागिरहेको छ, यो अनाथ आश्रम र ज्येष्ठ नागरिक आश्रमका निम्ति हामीले निवेदन गरिरहेका छौँ भने हजुरका हात माथि पर्नु भनेको दान अर्पण हुनु हो। जीवनभरि हजुरहरूलाई हात माथि बनाएर जिउनु पुगोस्, भगवानसँग प्रार्थना छ। एकपटक सबैले हात माथि उठाएर जोरदार ताली बजाइदिनु होला। थोरै थोरै समर्थन भावका साथमा यो समर्थनपूर्ण तालीका लागि धेरै धेरै सम्मान छ, धेरै धेरै आभार छ। आउनुहोस् अब भने यो ध्वनि यन्त्र श्रद्धेय आदरणीय दाई म खेमराज रेग्मीज्यूलाई अब बाँकी कार्यक्रम सञ्चालनका निम्ति यो अभिभार सम्हाल्दै बिहान 6:30 बजेबाटको साथमा यहाँहरूले मिठो साथ दिनुभयो, धेरै धेरै सम्मान छ। र अर्को महत्त्वपूर्ण सूचना, भोलि पनि बिहानको ठिक 7 बजेबाट मञ्चीय कार्यक्रम प्रारम्भ हुन्छन्, भक्ति सङ्गीतमय कार्यक्रम प्रारम्भ हुन्छन् र बिहानको 6 बजेबाटै कैलाश पर्वत क्षेत्रमा भगवानको नाममा आहुति, हवन इत्यादि पावन पूजन कर्म प्रारम्भ हुन्छ। सुमार्गी भवन अगाडि पाठ पारायण प्रारम्भ हुन्छ, रुद्राभिषेकको अनुष्ठान प्रारम्भ हुन्छ, तुलादानको अनुष्ठान प्रारम्भ हुन्छ, पार्थिव शिवलिङ्ग निर्माणको अनुष्ठान प्रारम्भ हुन्छ, पार्थिव शिवलिङ्ग पूजनको अनुष्ठान प्रारम्भ हुन्छ र सम्पूर्ण कर्महरू विधिसङ्ग ढङ्गबाट अगाडि बढ्ने कुरा यहाँहरूका बीचमा उद्घोष गर्दै म मञ्च सञ्चालक उद्घोषक कोश भारद्वाज पनि यहाँहरूका माझबाट केही समयका लागि ओझेलिन्छु। सायनकालीन सत्रको 7 बजे 7:30 बजेबाट प्रारम्भ हुने भजन सन्ध्यामा यहाँहरूसँग भेट्ने मिठो आशा र पूर्ण अभिलाषा छ। म यहाँहरूको बीचमा व्यवस्थापनमा यताउता खटिरहेको हुन्छु र अब हामीलाई विभिन्न टेलिभिजनहरूबाट, युट्युबहरूबाट लाइभ भइरहेको छ र विशेष गरी बुढा सुब्बा दीप टेलिभिजनबाट पनि लाइभ ब्रोडकास्ट भइरहेको कुरा यहाँहरूका बीचमा उद्घोष गर्दै सम्पूर्ण टेलिभिजन हेर्ने भक्तहरूले पनि स्क्रिनमा दिएको नम्बरमा फोन गरेर अनाथका लागि, ती आमा बाबाहरूका लागि, त्यो बेसहारा आमा बाबाहरूका लागि सहारा बन्नका निम्ति विनम्रतापूर्वक अनुरोध गर्दै म बाणीलाई विराम दिन्छु। अवस्थ राधेश्याम अस्तु। सबैले एकपटक भनौँ हर हर महादेव। अलि आवाज निकालेर राधा कृष्ण भगवानको जय हो। सबैको कल्याण होस्, मंगल होस्, शुभ रहोस्।
धेरै धेरै धन्यवाद। अत्यन्त सुमधुर आवाजको माध्यमबाट लाखौं श्रद्धालु भक्तजनलाई मन्त्रमुग्ध पार्न सक्ने मेरो प्यारो अनुज वरिष्ठ उद्घोषक कोश भारद्वाजलाई एकपटक जोरदार तालीले सम्मानको लागि म आग्रह गर्दछु। बिहान 6:30 बजेदेखि झन्डै झन्डै 1:30 बजेसम्म तपाईहरूको माया, तपाईहरूको सद्भाव, तपाईहरूप्रतिको श्रद्धालाई आत्मबोध गर्दै अत्यन्त सुमधुर वाणीको माध्यमबाट सबैलाई एकत्रित गर्ने गरी कलात्मक ढङ्गबाट प्रस्तुति दिनु नै महत्त्वपूर्ण विषय हो। त्यसैले पनि म गर्वको विषयमै सम्मान गर्छु। यति बेला हाम्रो बीचमा यस विशाल अनुष्ठान ऐतिहासिक श्री पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञका सत्सङ्कल्पकर्ता, सयौं असहाय बालबालिकाका अभिभावक, आमाका अभिभावक, बाबाका अभिभावक, संरक्षकत्व दिएर सबैलाई प्रेमले भावले एउटै सूत्रमा अगाडि बढ्न प्रेरणा जगाउने परम पूजनीय प्रातःस्मरणीय परम वन्दनीय पूज्य बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजको गरिमामय उपस्थिति छ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। श्रद्धेय महाराज श्री विशेष सम्मानसहित यो महत्त्वपूर्ण क्षणमा हामी जुटेका छौँ। आदरणीय महानुभावहरू, त्यही हो जीवनको सबैभन्दा ठुलो सार, त्यही हो जीवनको सबैभन्दा ठुलो महत्त्व। अन्तिम घडीमा त सबै जल्ने हो, अन्तिम घडीमा त सबै जाने हो। जन्म र मृत्यु बीचको खाली पिरियडमा हामीले गर्ने यात्रा, त्यो यात्रा पनि उदाहरणीय बनोस्, भगवानको भक्तिसँग जोडिएर बाँच्न पुगोस् र मानव सेवामा लगाएर बाँच्न पुगोस्। त्योभन्दा जीवनमा अरू केही चाहिएको छैन। संसारमा त्यो मान्छे मात्र भाग्यमानी हो जो पाश्वत क्षेत्रमा आएर भगवानको पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको माध्यमबाट मन्त्र जप गरेर कथा श्रवण गर्न पाउने तपाईँ जस्तो भाग्यमानी मान्छे संसारमा कोही छैन। एकपटक आफ्नै लागि ताली पिट्नु होला। हर हर महादेव, घर घर महादेव। र हामीले सम्मानलाई जोडिरहेका छौँ। आदरणीय सदस्य श्रद्धालु भक्तजन, अत्यन्त श्रद्धाका साथ भवन निर्माण सहयोगार्थ हाम्रा बाबाहरूले यो पावन क्षणमा, पावन घडीमा मैले दिएको थोरै पैसाले पनि एउटा इट्टा थपियो भने कमसेकम ती नानी बाबु बस्ने, ती बाबा आमा बस्ने एउटा छानो त बन्छ नि। त्यो भावले उहाँहरूले श्रद्धाले दान गर्नुभएको छ। जतिसुकै पटुकीमा पैसा कसेर राखे पनि आमा, जतिसुकै दराजमा पैसा राखे पनि आमा, मृत्युको अन्तिम घडीमा ती सबै सम्पत्ति आफ्नो हुँदैन, ती सबै त्याग्य हुन्छन्, छाडेर जानुपर्छ मेरी आमा। त्यसैले ती छोराछोरीबाट अपहेलित, परिवारबाट अपहेलित बाबा आमा अहिले भक्तपुर जिल्लाको चाँगु नारायण नगरपालिका वार्ड नम्बर 9 ताथलीमा छोरीको घर ज्येष्ठ नागरिक आश्रममा बस्नु भएको छ। मैले एक एक आमाहरूलाई सोधेको छु, एक एक बाबाहरूलाई सोधेको छु, उहाँहरूको पीडा, उहाँहरूको कथा, उहाँहरूको व्यथा कति भयानक छ। मैले यहाँ शब्दमा जोडेँ भने साँझसम्म पनि बोलेर सकिँदैन। ती बाबा आमालाई अब मेरै आफ्नो घर हो, मेरै आफ्नो बास हो, मेरै छाना मुनि म बसेकी छु, बसेको छु भन्ने बनाउने दायित्व तपाईँ हाम्रो जिम्मेवारीमा आएको छ। त्यसैले तपाईँ हाम्रो हामी लाग्नै पर्छ, जाग्नै पर्छ। यो कोटिहोमको माध्यमबाट उहाँहरूको मेरो घर भयो भनेर गर्व गर्ने ठाउँ छोडिदिनुपर्छ बाबा आमा। म यहाँहरूलाई विशेष आग्रह गर्छु, जसले यति बेला दीप टेलिभिजनको माध्यमबाट हामीलाई संसारभरि हेरिराख्नु भएको छ। यसै गरी बुढा सुब्बा डिजिटल प्रणालीबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ। म आग्रह गर्दछु, जसले घर घरमा बसेर यो टेलिभिजन हेर्नुभएको छ, यो पुण्य कर्ममा भौतिक रूपमा उपस्थित हुन नसके पनि टेलिभिजनको माध्यमबाट म पनि साथ दिन्छु, म पनि सहयोग गर्छु, मेरो पनि सदा सहायता रहन्छ भन्ने भाव यहाँहरूको हृदयमा अहिले आइरहेको छ। त्यो भावमा रहनुभएका आदरणीय सदस्य श्रद्धालु भक्तजन, टेलिभिजनको स्क्रिनमा लेखिएको नम्बरमा म पनि यो महान कार्यमा जोडिन्छु भनेर यहाँहरू सम्पर्क राख्नुहोला। तपाईँको सानो सहयोगले, सानो साथले यो पुण्य कर्मले सफलता पाउँछ। ती साना साना नानी बाबा बाबुहरू जो बालुवा चाल्न गएका आमा बाबा घर फर्केर आएनन्, जो भूकम्पको कारणले बाबा आमा दिवंगत बने, कतिपय माटो खन्न जाँदा अन्य कर्ममा कैयौँ बाबा आमाहरूले ज्यान गुमाए। तिनै बाबा आमाका ती सन्ततिहरूलाई मामाको घर असहाय आश्रम ललितपुरको गोदावरी नगरपालिका वार्ड नम्बर 14 बाँडे गाउँमा राखिएको छ। ती नानी बाबुहरूले शिक्षा दीक्षा घाँस बाँस कपास त पाएका छन्, अहिलेसम्म रेन्टको घरमा बसाल्नु परेको छ। आमा बाबा, तपाईँ आधा घन्टा तपाईँको सन्तान तपाईँको काखबाट बाहिर गयो भने तपाईँको पीडा कति भयानक हुन्छ, त्यहाँ तपाईँ आफू बसिरहँदा सोचिराख्नु भएको छ। आज बाबा आमा नहुँदाखेरि ती बाबा आमा नभएका सन्ततिलाई आफ्नै सन्तान जस्तै गरेर श्रद्धेय महाराज श्रीले अहिले आश्रय दिनुभएको छ। र अब त्यहाँ ती बाबु नानीलाई बसाउने, बसाल्ने, घर बनाउने, आश्रम बनाउने दायित्व तपाईँ हाम्रो काँधमा आएको छ। यो कोटी होमको माध्यमबाट बचेको शेषले ती बाबु नानीलाई बस्ने आश्रम बनाउने हो। जय श्री राधे, हर हर महादेव, घर घर महादेव। मलाई विश्वास छ यो पाशुपत क्षेत्र आफैमा पावन छ। मैले सुने यी कथा श्रद्धेय माताजीले भन्दै हुनुहुन्थ्यो, यो पशुपतिको प्राङ्गणभित्र काहीँ कतै उत्तरबाट छिरे पनि, दक्षिणबाट छिरे पनि, पूर्वबाट पश्चिमबाट जहाँबाट छिरे पनि एकपटक ओम नमः शिवाय भन्यो भने गतिमुक्तिको बाटो प्राप्ति हुन्छ रे। यस्तो पावन धरती हो पशुपति। हेर्नुहोस् त, तपाईँ आफूले हेर्दाखेरि अहिले तपाईँ हेरिरहँदाखेरि आर्यघाटमा लास जलिरहेको छ, त्यहाँ धुवाँ उडिरहेको छ। यही पशुपतिमा सयौं मानिसहरू आफ्नो जीवन बाँच्नको लागि तपाईसँग भिक्षा मागेर बसिराख्नु भएको छ। हजारौं परेवा, हजारौं बाँदरहरू तपाईँ हामीले दिएको चिजले बाँचिरहेका छन्। कैयौँ मानिसहरू लाइन लाएर भगवानसँग, हे भगवान मेरो छोरो अमेरिका जाओस्, मेरो छोरो बेलायत जाओस्, मेरो जिन्दगीमा सुख आओस् भनेर माग्ने थलो पनि यही पशुपति हो। रुँदा पनि पशुपति, हाँस्दा पनि पशुपति, पीडामा पनि पशुपति, छटपटीमा पनि पशुपति। त्यसैले पशुपतिनाथसँग पुकार गर्नुहोस्, मेरो जिन्दगीको प्रत्येक पाइला पाइलामा हजुरकै नाम पुकार गरेर बाँच्न सकु प्रभु, ओम नमः शिवाय भनेर बाँच्न सकु। यति माग्नुहोस् मेरो आमा बाबा, जिन्दगीमा केही चाहिएको छैन। भगवान्सँग माग्ने सम्पत्ति होइन, भगवान्सँग माग्ने माफ हो। हे प्रभु, मैले जिन्दगीमा गल्ती गरेको हुन सक्छु, मलाई माफ दिनुहोस् भन्नुहोस् न आमा बाबा। एकचोटि आफ्नै लागि ताली पिट्नुहोस् त। मलाई विश्वास छ यो टेलिभिजन हेर्ने आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, जीवनको सबैभन्दा अनुपम क्षण, जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण यही हो जहाँ आज हामी उभिएर बोलिरहेका छौँ। आज सयौं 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 महानुभावहरू, हजारौं महानुभावहरू आज यो पण्डालमा हेरे पनि उस्तै भिडभाड छ। भुवनेश्वरी मन्दिर, पशुपतिको समीपमा रहेको भुवनेश्वरी मन्दिर पेरिफेरीमा हेऱ्यो भने उस्तै भिडभाड छ। जब कैलाशमा जानुहुन्छ त्यस्तै भक्तजनहरूको भिडभाड छ र सँगै सुमार्गी भगवानको पेरिफेरीमा जानुभयो भने त्यस्तै भिडभाड छ। यति धेरै श्रद्धा, यति धेरै भाव मानव सेवा फाउन्डेसनले आज लाखौं लाख नागरिकलाई पशुपतिमा जोड्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। मानव सेवा फाउन्डेसनको यो टिम, सिङ्गो टिम अहोरात्र एक वर्षदेखि यो पशुपतिको कोटी होमलाई सफल गराउनका लागि दिव्य सभ्य भव्य रूपमा सफल गराउनका लागि लाग्नु भएको छ। मानव सेवा फाउन्डेसनको सिङ्गो टिमलाई एकपटक जोरदार तालीले सम्मानको लागि म आग्रह गर्दछु। आदरणीय महानुभावहरू, र सँगसँगै यी सबै परिदृश्यलाई जन जनको बीचमा पुर्याउनका निम्ति विभिन्न टेलिभिजनसँग जोडिनुभएका मित्रहरू, पत्र पत्रिकामा रहेर कार्य सम्पादन गर्ने पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू, जसले जन जनमा पुर्याउनको लागि भूमिका खेल्नुभयो, एकपटक सबैलाई जोरदार तालीले सम्मानको लागि म आग्रह गर्दछु। र सँगै यो आवाजको माध्यमबाट तपाईँको जन जनमा पुर्याउन भूमिका निर्वाह गर्ने म एसएस साउन्ड सिस्टमलाई पनि एकपटक जोरदार ताली सम्मान व्यक्त गर्दछु। कलाकार जसले कलाको माध्यमबाट, गलाको माध्यमबाट लाखौँलाई आह्लादित बनाउनु भएको छ, हाम्रा कलाकार मित्रहरू बिहानैदेखि बस्नु भएको छ, एकपटक जोरदार ताली उहाँलाई सम्मान। जसले सुमधुर केशवजी देखिरहेको छु, हाम्रो नेपालजी देखिरहेको छु, सबैलाई एकपटक जोरदार ताली सम्मान। अत्यन्त श्रद्धावान व्यक्तित्वहरू उहाँ हुनुहुन्छ। र आदरणीय महानुभावहरू, अब केही बेरमै, केही क्षणमै हामी सबैकी आस्थाकी धरोहर परमपूज्य नेपाली आमाकी छोरी, जसले कथाको माध्यमबाट, कलाको माध्यमबाट, गलाको माध्यमबाट लाखौं विश्ववासीलाई एउटै सूत्रमा जोड्न सफल अन्तर्राष्ट्रिय कथावाचक, प्रखर वक्ता देवी प्रतिभाजीको अहिले सुमधुर आवाजमा श्रीमद् भागवत कथा हामी श्रवण गर्दैछौँ। 18 पुराण एकातर्फ, श्रीमद् भागवत अर्कोतर्फ राख्यो भने त्यसको ओज अझ ओजपूर्ण हुन्छ, हामीले सुनेका छौँ। यस्तो महत्त्वपूर्ण श्रीमद् भागवत कथा हामीले यही मजेरीमा अब सुन्दैछौँ। अहिले भर्खरै मात्र पूज्य माताजी, जसले नेपालको कुना काप्चा मात्र होइन विश्वका धेरै मुलुकमा गएर लाखौँ नागरिकलाई आह्लादित बनाउनु भयो, पूज्य माता भागवत मञ्जरी राधिका दासीका मुखारबन्दबाट भगवान भोलेनाथ आशुतोष हुनुहुन्छ। शिवपुराण कथा हामीले श्रवण गर्यौँ। यही मजेरीमा अब हामी भगवानका दिव्य लीला सहितको कथा श्रीमद् भागवत कथा हामी श्रवण गर्दैछौँ। यहाँहरूको धैर्यताको बाँध नटुटोस्। म सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जसले यो आवाजलाई यहाँ मात्र होइन संसारभरि हामीलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यो अब केवल मानव सेवा फाउन्डेसन सहित जोडिएका एक दर्जन संस्थाको मात्र होइन, सारा विश्ववासीको कार्यक्रम हो। कोटिहोम हामी सबैको हो भन्ने भावनाले प्रेरित भएर यहाँहरू अगाडि बढिराख्नु भएको छ। तपाईँ भुवनेश्वर मन्दिरभन्दा अगाडि जानुभयो भने नेपाल महात्म्य कथा सहितको कथा सद्य अमृत गुरुले श्रवण गराइराख्नु भएको छ। त्यहाँ कमल गुरुले भगवानको अत्यन्त महत्त्वपूर्ण स्वरूप हामीले वास्तवमा पार्थिव शिवलिङ्ग जहाँ दिव्य भव्य तरिकाले बेलपत्र सहित त्यसको पूजन कर्म अगाडि बढ्दैछ। एकातर्फ त्यहाँ दिव्य ढङ्गबाट मेरो प्यारो भाइ दीप काफ्लेले त्यहाँ आम भक्तजनलाई निकै उत्साहित गराएर ऊर्जावान तरिकाले त्यहाँ प्रस्तुत भइराख्नु भएको छ। बिहानैदेखि हाम्रो कोष भारद्वाज असाध्यै राम्रो मिठो बोल्ने मेरो प्यारो भाइले सबैलाई आह्लादित बनाउनु भयो। यतातर्फ सुमार्गी भवन नजिक तपाईँ पुग्नुभयो भने 108 श्रीमद् भागवत कथाको पाठ पारायण अति विशिष्ट विद्वान गुरुदेवहरूबाट भागवतको पाठ पारायण 108 श्रीमद् भागवत पाठ पारायण त्यहाँ अत्यन्त विधिसङ्गत ढङ्गबाट सात्विक भावबाट अगाडि बढिरहेको छ। त्यही नजिकैको अर्को मझेरीमा मञ्चमा अत्यन्त प्रखर वक्ता हाम्रो आदरणीय दाई प्रदीप सिंह थापाज्यू, यसै गरी बहिनी सोनु निरौलाज्यूले आम श्रद्धालु भक्तजनलाई प्रभाव पारिराख्नु भएको छ। हाम्रो निशान्त अधिकारी आचार्य गुरुदेवले त्यहाँ अत्यन्त सुमधुर भावमा कथा भक्तजनहरूलाई श्रवण गराइराख्नु भएको छ। मैले बिहानैदेखि यहाँको परिदृश्य हेर्दाखेरि चाहे कैलाशमा पुगौँ, चाहे भुवनेश्वर मन्दिरको समीपमा जाउँ, चाहे हामी सँगै सुमार्गीको नजिक जाउँ, हरेक ठाउँमा भक्तजनको त्यो ऊर्जा देख्दाखेरि यस्तो उत्साहित भयौँ। र अब जाने काम कोष भारद्वाजजी जाँदै हुनुहुन्छ, अब उहाँको जिम्मेवारी, ल बाहिरीको अवस्था उहाँले बुझ्नुहुन्छ। र केही बेरमा अत्यन्त कलात्मक भगवानसँग जोडिएको, भक्तिसँग जोडिएको कलात्मक नृत्य यहाँहरूको बीचमा हामी प्रस्तुत गर्दैछौँ। त्यसैले आमा बाबा एकैछिन भए पनि म बाहिर जान्छु है भनेर आफ्नो जमिनलाई सोधेर जानै पर्ने भयो भने जानु, नत्र भने तपाईँहरू सबै आनन्दले उत्साहित भएर आनन्दले कथा श्रवण गर्ने हो। मैले हजुरहरूलाई भदौ 1 गते
हौ त्रिपुरारी, तिम्रो माथमा तिन नेत्रधारी, तिमी भक्तका हौ त्रिपुरारी। तिम्रो नाम सदा शिव शङ्कर, तिमी धुनी रमाउने वाला। तिम्रो नाम सदा शिव शङ्कर, तिमी धुनी रमाउने वाला, तिमी धुनी रमाउने वाला, तिमी धुनी रमाउने वाला, तिमी धुनी रमाउने वाला। शङ्कर भगवानको।
धेरै धेरै धन्यवाद अत्यन्त प्रिय कलाकार पूर्ण थापाज्यू र कलाकार टिमलाई। यहाँहरू सबैजना धैर्य भएर बस्नुहोला। पूज्य देवी माताजीको आगमन अब हुँदैछ, जसको मुखारबिन्दुबाट हामी अमृत रूपी कथा श्रीमद् भागवत कथा श्रवण गर्नेछौँ। म सबै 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 आदरणीय महानुभावहरू, यो विशिष्ट अनुष्ठान भगवानको कृपाले आज सबैका आराध्य देव भगवान आशुतोष पशुपतिनाथ भगवानको परम सानिध्यमा श्रावण 1 गते विधिसङ्गत ढङ्गबाट समुद्घाटन गरेर यो अनुष्ठान अगाडि बढिरहेको छ र आज तृतीय दिवसमा हामी आइपुगेका छौँ। श्रावण महिना हो, कहिले पानी पर्छ कहिले घाम लाग्छ, त्यो स्वाभाविक हो। यहाँहरू नआत्तिकन एकदम धैर्य भएर सबैजना पण्डालभित्र बसिदिनु होला। जो यति बेला यो पण्डालभित्रै आएर कथा श्रवण गर्नका लागि बसिराख्नुभएका भक्तहरूलाई म आग्रह गर्दछु, जसले टेलिभिजन, विभिन्न टेलिभिजनको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ। म विशेष गरी दिव्य दर्शन टेलिभिजनदेखि लिएर प्राइम टेलिभिजनदेखि लिएर हाम्रो दीप टेलिभिजनदेखि लिएर बुढा सुब्बा डिजिटल प्रणालीबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ। सबै आदरणीय सदस्य श्रद्धालु दर्शक श्रद्धालु भक्तजनहरूलाई टेलिभिजनको सेटबाट टाढा नगइकन यो महत्त्वपूर्ण कार्यक्रमलाई नजिकबाट निहाल्नु भएको छ, श्रवण गरिराख्नु भएको छ। यहाँहरू सबैलाई म हृदयबाट धन्यवाद र आभार कृतज्ञता व्यक्त गर्दछु। र अब केही बेरपछि केही क्षणमै हाम्रा अति विशिष्ट व्यक्तित्वहरूको यहाँ आगमन हुँदैछ। आजै मात्र सुदूरपश्चिम प्रदेशका माननीय प्रदेश प्रमुख नजिर मियाज्यूको गरिमामय उपस्थिति रहनेछ। यसैगरी सुदूरपश्चिम प्रदेशकै प्रदेश सभा सदस्यहरू विक्रम सिंह धामीज्यू, यसैगरी झपटबहादुर साउदज्यू, धर्म पाठकज्यू, यसैगरी जानकी बमज्यूको आज उपस्थिति रहनेछ केही बेरपछि। म सबै आदरणीय सदस्य श्रद्धालु भक्तजन र सँगै केही समयपछि पूज्य देवी माका मुखारबिन्दबाट हामीले कथा श्रवण गर्नेछौँ। यहाँहरू सबैजना जो उभिनु भएको छ यहाँहरू पनि बस्नुहोला, म विशेष अनुरोध गर्दछु। यहाँहरू बस्नुभयो भने त्यसको शोभा नै अर्कै देखिन्छ। हामी अलिकति मर्यादित संयम भएर बस्यौँ भने त्यो कार्यक्रमको उचाइ बढ्छ, ऊर्जावान बढ्छ त्यो ठाउँ। म विशेष विशेष यहाँलाई अनुरोध गर्दछु, हाम्रो सचिवालयमा खट्टुने सबै मित्रहरू, हाम्रा भक्तजनहरू लाइन लाएर यो आश्रम निर्माणका निम्ति उहाँहरूले केही न केही सहयोग गरिराख्नु भएको छ। उहाँहरू अत्यन्त उच्च सम्मानका साथ त्यसको प्रबन्ध मिलाइदिनका निम्ति म मानव सेवा फाउन्डेसनका प्रबन्धकज्यूहरू, जो व्यवस्थापकज्यूहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म विशेष आग्रह गर्दछु, जसले अहोरात्र खटेर यो महत्त्वपूर्ण कार्यक्रमलाई सबल बनाउनका निम्ति धेरै भूमिका खेल्नुभएको छ, उहाँहरूलाई सम्मान छ। र सदस्य श्रद्धालु भक्तजनहरू, जसले विशिष्ट कर्मको लागि हामीलाई ठुलो सहयोग गर्नुभयो, महानगरीय प्रहरी वृत्त, नेपाल प्रहरी, यसै गरी सशस्त्र प्रहरी बल, सँगै ट्राफिक प्रहरी बल र महाकाल सेना लगायत धेरै हाम्रो सुरक्षा प्रबन्धमा धेरै मित्रहरूले साथ दिनुभएको छ। यसलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर म सबैप्रति सम्मान छ। र हामीले धेरै दाताहरूलाई यो मञ्चबाट सम्मान गर्दै जानेछौँ। काहीँ कतै सम्मानमा कमी भयो भने, नाम आफ्नो आएन भने यहाँहरूले अन्यथा नसोच्नुहोला। हामीले नाम नभने पनि सबैभन्दा भगवानको प्यारो र भक्त तपाईँ नै हो भनेर भगवानले मूल्याङ्कन गर्नुहुन्छ। विशेष यहाँहरूलाई म आग्रह गर्दछु। र जति पनि अहिले बाहिर उभिनु भएको छ, यहाँहरू सबैजना पण्डालभित्र बसिदिनु भयो भने पछाडि धेरै खाली छ, हेर्नुहोस् त खाली जग्गा छ, यहाँहरू सबैजना मिलेर बस्नुहोला। धेरै व्यक्तित्वले पानी दान गर्नुभएको छ, केही न केही सहयोग गरिराख्नु भएको छ र कतिपयले मुठी दान गर्नुभएको छ, कतिपयले म आजीवन सदस्य बन्छु भन्नुभएको छ, कतिपयले म अभिभावक बन्छु। हिजो एकजना प्रतिमा माताजी यहाँ पाल्नुभयो, उहाँले पनि म 1,01,000 दिएर म ती बाबु नानीको एउटा अभिभावक बन्छु भनेर सङ्कल्प गर्नुभयो। किनकि सबैले गर्यो भने मात्रै यो कार्य सफल हुने हो। र छिटोभन्दा छिटो सचिवालयमा भएका सम्मान पत्रहरू मञ्चमा ल्याइदिनु होला। जब कथा सुरु भइसकेपछि हामी धेरै कुरा जोड्न मिल्दैन। र हाम्रा समारोहका अति विशिष्ट प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिहरूको आगमन भइसकेको छ भने म आदरणीय विजय सर यसको प्रबन्ध मिलाइदिनका निम्ति म आग्रह गर्दछु। उहाँहरूलाई मञ्चसम्म ल्याउने वातावरण यहाँहरूले सिर्जना गरिदिनु हुनेछ। यो हाम्रो अपेक्षा पनि हो, आशा पनि हो।
किनकि समयको पाबन्दीलाई यहाँले पक्का पनि बुझ्नु भएको छ। सबैलाई म अनुरोध गर्दछु जसले टेलिभिजनको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ, यो ऐतिहासिक पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञलाई दिव्य भव्य र ऐतिहासिक ढङ्गबाट सफल गर्नका निम्ति यहाँहरूले घर घरबाट, बस्ती बस्तीबाट, टोल टोलबाट अवश्य पनि साथ दिइराख्नु भएको छ, दिनुहुनेछ भन्ने हाम्रो आशा, विश्वास र भरोसा हो। जय श्री राधे।
जय श्री
राष्ट्रदेव पशुपतिनाथ भगवानको, आराध्यदेव पशुपतिनाथ भगवानको, गुहेश्वरी माताको, गुहेश्वरी माताको, सनातन वैदिक हिन्दू राष्ट्र नेपालको, हर हर महादेव,
जय
घर घर।
घर घर महादेव। अब फेरि पनि हामी एउटा भजन श्रवण गर्छौँ। यहाँहरू आनन्दले भजनमा भजन जोड्नुभन्दा अगाडि यति बेला दिव्य दर्शन टेलिभिजनले 4 महिना अगाडिदेखि यसको प्रचार प्रसारमा ठुलो भूमिका खेलेको छ। दिव्य दर्शन टेलिभिजन लगायत यहाँ थुप्रै प्राइमदेखि लिएर धेरै टेलिभिजनहरूको साथ छ। कहीँ कतै कुनै टेलिभिजनको नाम छुटेको भए पनि अन्यथा नसोच्नु होला।
जय
र अहिले यसको अझै आधिकारिक रूपमा बुढा सुब्बा एउटा भजन जोडिदिनका लागि म कलाकार मित्रलाई अनुरोध गर्दछु।
जय होस्। अर्को भोकल खोलौँ योगेश भाइ।
एउटा लोक भजन गाउँदैछु, सम्पूर्ण भक्त महानुभावहरू नाचेर रमाइलो गर्नुहोला।
जय
विश्व शान्ति होस् भन्ने कामना, बालेगेश्वर गुरुको चाहना पशुपतिमा। विश्व शान्ति होस् भन्ने कामना, बालेगेश्वर गुरुको चाहना पशुपतिमा। कोटी होम पशुपतिमा, कोटी प्रणाम शिव पार्वतीमा। कोटी होम पशुपतिमा, कोटी प्रणाम शिव पार्वतीमा।
जय होस्। हरि बोल। आहा।
पशुपतिमा कोटी होम लागेको, विश्व शान्ति आशीर्वाद मागेको पशुपतिमा। पशुपतिमा कोटी होम लागेको, विश्व शान्ति आशीर्वाद मागेको पशुपतिमा। कोटी होम पशुपतिमा, कोटी प्रणाम शिव पार्वतीमा। कोटी होम पशुपतिमा, कोटी प्रणाम शिव पार्वतीमा। जय हो। आनन्दले नाचौँ है भक्त महानुभावहरू।
आहा।
गुरुको संकल्प, भक्त नै हो भरोसा विकल्प पशुपतिमा। बालगेश्वर गुरुको संकल्प, भक्त नै हो भरोसा विकल्प पशुपतिमा। कोटि होम पशुपतिमा, कोटि प्रणाम शिव पार्वतीमा। कोटि होम पशुपतिमा, कोटि प्रणाम शिव पार्वतीमा।
जय हो।
हरिओम हरिओम। जय हो। कहिले होला सहयोग आउने, उद्देश्य छ मामा घर बनाउने पशुपतिमा। कहिले होला सहयोग आउने, उद्देश्य छ मामा घर बनाउने पशुपतिमा। कोटि होम पशुपतिमा, कोटि प्रणाम शिव पार्वतीमा। कोटि होम पशुपतिमा, कोटि प्रणाम शिव पार्वतीमा।
सबैले प्रेमले ताली बजाउनुहोला, नाचौँ गाउँ, जय हो। आहा, हरि बोल।
थोपा थोपा सागर, भक्त नै हुन् हाम्रो त आधार पशुपतिमा। थोपा थोपा हुन्छ रे सागर, भक्त नै हुन् हाम्रो त आधार पशुपतिमा। कोटि होम पशुपतिमा, कोटि प्रणाम शिव पार्वतीमा। कोटि होम पशुपतिमा, कोटि प्रणाम शिव पार्वतीमा।
आहा, जय शम्भो। आहा,
उपस्थित भक्तको अथा छ, गुरुहरूको सुमधुर कथा छ पशुपतिमा। उपस्थिति भक्तको अथा छ, गुरुहरूको सुमधुर कथा छ पशुपतिमा। कोटि होम पशुपतिमा, कोटि प्रणाम शिव पार्वतीमा।
कोटि होम पशुपतिमा कोटि प्रणाम शिव पार्वतीमा। कोटि होम पशुपतिमा कोटि प्रणाम शिव पार्वतीमा। कोटि होम पशुपतिमा कोटि प्रणाम शिव पार्वतीमा। कोटि प्रणाम शिव पार्वतीमा। कोटि प्रणाम शिव पार्वतीमा।
अत्यन्त सुन्दर भजन सूर्यजीको स्वरमा एकपटक उहाँलाई जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र आदरणीय महानुभावहरू, हाम्रो बीचमा सिराहा घर भई हाल विराटनगर बस्नुहुने, जसले लामो समय टेलिकममा रहेर सेवा गर्नुभयो, अत्यन्त धार्मिक सामाजिक व्यक्तित्व परम पूज्य बुवा ननु झाज्यूलाई म एकचोटि अग्रभागमा आइदिनका लागि म अनुरोध गर्दछु। हेर्नुहोस् त, सिराहादेखि विराटनगरदेखि यो अनुष्ठान सफल गराउनुपर्छ भनेर अत्यन्त ठुलो हृदय गराएर बुवा आउनु भएको छ। एकपटक उहाँलाई हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि म आग्रह गर्दछु। गर्वको विषय हो कि वास्तवमा हामीले बनाउन लागेको भवनमा मेरो केही न केही परोस्, मैले पनि केही सहयोग गरौँ भन्ने बाबाको यो अत्यन्त विराट हृदयका लागि म विशेष सम्मान व्यक्त गर्दछु। यो विशाल कार्यक्रमलाई घनीभूत रूपमा सफल गराउनका निम्ति हाम्रो आदरणीय डाक्टर साहब मनोज झाज्यू, उहाँको परम पूज्य पिता भन्छु मैले त, ससुरा बा नै पितै नै हो। त्यसैले डाक्टर साहबलाई पनि एकपल्ट जोरदार ताली सम्मान। डाक्टर साहब उठ्दैन हुन्न, किन उठ्दा कहिले काहीँ हुन्छ, राम्रै हुन्छ नि। डाक्टर साहब एकचोटि जोरदार ताली डाक्टर साहबलाई सम्मान व्यक्त गर्दछु। मैले बुवा यहाँ बसिरहँदाखेरि 5555 बुवाले प्रदान गरिसक्नु भएको छ। यहाँको माहौल हेरिरहँदाखेरि म पनि एउटा बालबालिकाको अभिभावक बन्छु भनेर बुवाले मलाई यो बिचमा पक्का पनि सङ्केत गर्नुहुन्छ। जय होस्, कल्याण होस्, शुभ होस्। ल बुवा सम्मानसित आसन गर्नको लागि म आग्रह गर्दछु। जय होस्। हरेकले भावले गर्ने हो, मन विराट बनाएर गर्ने हो, सानो सहयोगले पनि ठुलो काम बन्छ। र समय समय आदरणीय महानुभावहरू, अब केही बेरपछि परम पूज्य नेपाल आमाकी छोरी, जसले श्रावण 1 गतेबाटै हामीले जसका मुखारबिन्दबाट अमृतरूपी कथा श्रवण गरिरहेका छौँ, यो बीचमा नयाँ पुस्ता विकास समाज लालबन्दी 1 नवलपुर सर्लाहीबाट, हेर्नुहोस् त, सर्लाहीबाट झन्डै झन्डै 20-25 जना हाम्रा आदरणीय सल्लाहकार मुकेश राउत, कृष्ण दाहाल, राजु खड्का, अध्यक्ष नवराज कुशवाहा, यसै गरी कोषाध्यक्ष सन्तोष यादव, सचिव ललिता कुमारी खड्का, सदस्य शक्ति पासवान, भुवन भण्डारी, जयकुमार पण्डित, राजबाबु चौधरी, यसै गरी ऋषिका कार्की, रितिका कार्की, अभिषेक मोक्तान, गोमा सुवेदी, नितेश राउत, अमरेश कुमार सिंह, लक्ष्मण महतो, उपेन्द्र पासवान लगायत सर्लाहीबाट आज उहाँहरूको आगमन छ। आदरणीय अध्यक्षज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू, सल्लाहकारज्यू सबैलाई एकपटक जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै मेरो बिचमा मैले अत्यन्तै सम्मान गर्ने मानव सेवा फाउन्डेसनका व्यवस्थापक आदरणीय दाजु विष्णु थापाज्यू हुनुहुन्छ, उहाँलाई एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। म अभिभावकको रूपमा उहाँलाई सम्मान गर्छु, हृदयबाट सम्मान व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, अत्यन्त श्रद्धाबाट हेर्नुहोस् त, आज नयाँ पुस्ता विकास समाज लालबन्दी 1 नवलपुरबाट यसरी नै मेचीदेखि झापादेखि एक बस हामी आउँदैछौँ भन्ने सङ्केत गर्नुभएको छ। यसै गरी यता कञ्चनपुरबाट हामी आउँदैछौँ है, आछामबाट हामी आउँदैछौँ, जाजरकोटबाट हामी आउँदैछौँ, त्यहाँ व्यवस्थापन मिलाउनुहोस्, हामी आउँदैछौँ भनेर हामीलाई फोन गर्नुभएको छ। गाडी तयारी अवस्थामा छ, अब हामी हिँड्ने बेला भयो भनेर घर घरबाट, बस्ती बस्तीबाट, गाउँ गाउँबाट, टोल टोलबाट जागरण पैदा भएको छ। यो पशुपति कोटिहोम अब हामी सबै नेपालीको इज्जत र प्रतिष्ठासँग जोडिएको छ। यसलाई सभ्य, भव्य र ऐतिहासिक अद्वितीय ढङ्गबाट सफल गराउनुपर्छ भन्ने आम नागरिकमा त्यो भाव जागेको छ। जस्तो भाव तपाईँ कथा सुन्नको लागि पण्डालमा आएर बसेर कथा सुन्नुभएको छ, त्यस्तै मेचीबाट पनि आउन पाए हुन्थ्यो, कालीबाट पनि आउन पाए हुन्थ्यो, उत्तर दक्षिण हरेक ठाउँबाट आउन पाए हुन्थ्यो भन्ने भक्तहरूको अहिले जागरुकता छ, भाव राख्नु भएको छ। म सबैप्रति सम्मान व्यक्त गर्दै अब हाम्रा दाताहरूलाई हामी सम्मान गर्छौँ। आदरणीय केदार गुरु यहाँका करकमलबाट यो सम्मान प्रदान हुनेछ। यो बीचमा श्रद्धेय मेघनाथ बुर्लाकोटी काठमाडौँ सीतापाइला नगरपालिकाबाट रु 5100 प्रदान गर्नुभएको छ। म श्रद्धेय मेघनाथ बुर्लाकोटीज्यूलाई आफ्नो सम्मान ग्रहणको लागि म मञ्चमा आग्रह गर्दछु। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्। यहाँहरूले दाताको सम्मानको लागि, ऊर्जाका लागि पनि ताली पिट्न नबिर्सनुहोला। जति ताली पिट्यो मभन्दा बढी स्वस्थ तपाईँ हुने हो। जय होस्। र सँगसँगै सम्मानकै क्रममा यो बीचमा सरिता कुँवर, मोहन बहादुर कुँवर सपरिवारजनबाट धनुषा महेन्द्रनगर 7बाट रु 5055 प्रदान गर्नुभएको छ। एकपटक उहाँलाई जोरदार ताली सम्मान। यो नाम सुन्नुभएको छ, उद्बोधन सुन्नुभएको छ भने कृपया यहाँ छिटोभन्दा छिटो सम्मानपत्र ग्रहणका लागि यो मञ्चमा आइदिनु होला। म अनुरोध पनि गर्दछु, आग्रह गर्दछु। र सँगै अशोक पन्त, निरा पन्त, स्वर्गीय यादवराज पन्त, स्वर्गीय विनिता पन्तको वैकुण्ठवासको कामना गर्दै, पितृ उद्धारको कामना गर्दै बुढा नीलकण्ठ नगरपालिका 10बाट रु 5155 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मानको लागि म आग्रह गर्दछु। म श्रद्धेय अशोक पन्त र निरा पन्तज्यू सम्मान पत्र ग्रहणको लागि मञ्चमा यहाँ आउनुहोला, म विशेष अनुरोध गर्दछु। यसै गरी श्रद्धेय अप्सरा कार्की, चन्द्रबहादुर खड्का र यसै गरी झनकुमार खड्का, कृष्णबहादुर खड्का, लेखकुमारी खड्का, स्वर्गीय कृष्णबहादुर कार्कीको सम्झनामा सपरिवारबाट रु 5005 प्रदान गर्नुभएको छ। उहाँलाई विशेष सम्मान काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 गङ्गबु गौरी गाउँबाट सम्मान ग्रहणको लागि मञ्चमा आउनुहोला, म विशेष अनुरोध गर्दछु। यसै गरी श्रद्धेय श्रद्धालु भक्तजन, हामी सम्मानलाई जोडिरहेका छौँ। यो बीचमा श्रद्धेय नारायण श्रेष्ठ, श्रीमती जुनु श्रेष्ठ बालाजु बाइपास 16 नम्बरबाट रु 5055 प्रदान गर्नुभएको छ। श्रद्धेय नारायणजी, यसै गरी जुनुजी सम्मानको लागि मञ्चमा आउनुहोला, यहाँलाई विशेष सम्मान गरौँ। र सँगसँगै यो बीचमा श्रद्धेय गेटदेखि विशेष म आग्रह गर्दछु, गेटदेखि अगाडिपट्टि धेरै भक्तजनहरूले थाहा नपाएर सचिवालय खोजिरहनु भएको मैले सूचना प्राप्त गरेको छु। हामीले जब मूलद्वारबाट छिर्छौँ, मूलद्वारबाट छिर्ने बित्तिकै तपाईँको नजरमा सचिवालय पर्छ, अथवा मैले यहाँबाट देखाउँदा ठ्याक्क मेरो दाहिने हातबाट म जहाँ देखाइरहेको छु त्यहाँ सचिवालयका हाम्रो मित्रहरूले एकचोटि त्यहीँबाट हात उठाउनुहोस् त सचिवालयमा मित्रहरू, ल उहाँहरूलाई जोरदार ताली सम्मान व्यक्त गरौँ। मलाई त लाग्छ दिनभरि लेख्दाखेरि हात दुखोस् भन्ने चाहन्छु म त। विशेष जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु र विशेष सम्मान र यहाँहरूले नबुझ्नु भएको नजान्नु भएको भए र विशेष सम्मान छ। र यो बीचमा श्रद्धेय तिलक बहादुर बोगटी टिकापुर नगरपालिका 1 कैलालीबाट रु 5125 प्रदान गर्नुभएको छ। म श्रद्धेय तिलक बहादुर बोगटीज्यूलाई सम्मान ग्रहणको लागि म मञ्चमा आग्रह गर्दछु। यहाँहरूको निरन्तर तालीको भने हामी अपेक्षा गरेका छौँ है। खगेन्द्र प्रसाद खनाल, स्वर्गीय महेश्वरा देवी खनालको स्मृतिमा सम्झनामा कैलाली टिकापुर नगरपालिका 1बाट रु 5155 प्रदान गर्नुभएको छ। स्वर्गीय पत्नी महेश्वरा देवी खनालको स्वर्गको बास होस् भनेर लेख्नु भएको छ। विशेष सम्मान छ। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्। सबै दातालाई हाम्रो आदरणीय अति विशिष्ट विद्वान परम पूज्य गुरुदेव।